नमस्ते सबैजनालाई, मेरो आइपिओ इन्फर्मेसन युट्युब च्यानलमा म फेरि नै उपस्थित भइसकेको छु आइपिओको बारेमा जानकारी र इन्फर्मेसन लिएर। साथीहरू, लगानीकर्ताहरूको लागि खुसी खबर रहेको छ। माविलुङ इनर्जी लिमिटेडले आजदेखि आफ्नो आइपिओ निष्कासन तथा बिक्री खुला गरेको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आजदेखि आफ्नो आइपिओ निष्कासन तथा बिक्री गरेको छ। यस आइपिओमा वैदेशिक रोजगारबाट रहेका नेपालीहरू कति कितादेखि कति कितासम्म आवेदन दिन सक्नेछन् र यसको एक्सपायरी डेट कहिलेसम्म हो अथवा तपाईँले कहिलेसम्म यस आइपिओमा आवेदन दिन सक्नुहुनेछ अथवा तपाईँ यदि लोकल बासिन्दा हुनुहुन्छ भने, I means आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरू हुनुहुन्छ भने तपाईँले कहाँबाट आवेदन दिन सक्नुहुन्छ र कुन कुन ठाउँबाट दिन सक्नुहुन्छ भनेर सम्पूर्ण जानकारी मैले तपाईँहरूलाई यस भिडियोमा दिनेछु। कृपया मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अब ढिला नगरी लागौँ भिडियोतर्फ। माविलुङ इनर्जी लिमिटेडले जारी पुँजीको 38,58,24,000 रुपैयाँको 48.9998% अर्थात् 18,90,53,000 रुपैयाँ बराबरको 18,90,530 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। जसमध्ये यसले पहिलो चरणमा नेपाल सरकारबाट स्वयंस्वीकृति लिएर विदेशमा गएका नेपालीहरूको लागि र लोकल बासिन्दाहरूको लागि यसले आफ्नो आइपिओ जारी गरेको छ। यसै क्रममा यसले चाहिँ तपाईँको जस 3,85,82,400 रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँको दरका हिसाबले 3,85,824 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि निष्कासन गर्न लागेको हो। सो सेयर खरिदका लागि सकुसम्भा जिल्लाको मादी नगरपालिका वाडा नम्बर 7, 8, 9 र चैनपुर नगरपालिकाका वाडा नम्बर 2, 3, 7, 8, 9 मा स्थानीय बसोबास गर्ने स्थानीय बासिन्दाहरूले आवेदन दिन सक्नेछन्। त्यसैगरी मामिलुङ इनर्जी लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरूका लागि छुट्याएको सेयरको 10% हुने आउने 1,50,47,000 रुपैयाँ 100 रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँ अङ्कित दरका हिसाबले 1,50,471 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट स्वयंस्वीकृति प्राप्त गरी विदेशमा रोजगार गरिरहेका नेपालीहरूको लागि निष्कासन गर्न लागेको छ। मामिलुङ इनर्जी लिमिटेडमा आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्ने छ भने अधिकतममा 50,000 किताका लागि आवेदन दिन सकिनेछ। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन बन्द छिटोमा साउन 4 गते हुनेछ भने ढिलोमा साउन 19 गते हुनेछ। तर वैदेशिक रोजगारीमा रहेका नेपालीहरू भने साउन 4 गतेभित्र आवेदन दिनुपर्ने हुन्छ। यानि कि तपाईँले आयोजनाको यदि लोकल बासिन्दा हुनुहुन्छ भने तपाईँलाई बन्द छिटोमा साउन 4 हुन्छ भने तपाईँको ढिलोमा साउन 19 गतेसम्म हुनेछ। तर त्यही तपाईँको वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि सेम डेट हो। तपाईँको असार 22 गते खुल्छ र तपाईँको साउन 4 गतेभित्र आवेदन दिइसक्नुपर्ने हुन्छ। यस कम्पनीको आइपिओ निष्कासनको लागि गराएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई ICRA NP ensure rating single B+ प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ। माबिलुङ इनर्जी लिमिटेडले सञ्चालन गरेको 4.95 मेगावाटको माथिल्लो पिलुवा खोला 3 जलविद्युत आयोजनाको कुल अनुमानित लागत 1 अर्ब 13 करोड 60 लाख रुपैयाँ रहेको छ भने प्रति मेगावाट लागत 22 करोड 95 लाख रुपैयाँ रहेको छ। सो जलविद्युत आयोजनाको विद्युत अनुमतिपत्र 31 वर्ष बाँकी रहेको छ। यस कम्पनी आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 9.43 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 17.09 वर्ष रहेको छ। मामिलुङ इनर्जी लिमिटेडको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। स्थानीय बासिन्दाले ग्लोबल आइएमई ब्याङ्क चैनपुर, हिमालय ब्याङ्क मादी नगरपालिका, लक्ष्मी सनराइज ब्याङ्क खादबारी र आयोजना पावर हाउसमा रहेको सखुसम्बा जिल्ला मादी नगरपालिका वाडा नम्बर 7बाट आवेदन दिन सक्नेछन्। आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले सेयर खरिद आवेदन प्राप्त गर्नका लागि दरखास्त फारम बापत 2 रुपैयाँ शुल्क बुझाउनु पर्नेछ। त्यसैगरी वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले नेपाल धितोपत्र बोर्डबाट स्वीकृत प्राप्त गरेको सम्पूर्ण सी आस्पद सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट र तिनका तोकिएका शाखा कार्यालयबाट र सी आस्पद प्रणाली मार्फत आवेदन दिन सकिनेछन्। अर्को तपाईँले मेरो सेप एकाउन्टबाट पनि तपाईँले विदेशमा रहेका नेपाली नागरिकहरूले अब यस कम्पनीमा तपाईँको माबिलुङ इनर्जी लिमिटेडमा आवेदन दिन सकिनेछ। हस् साथीहरू, तपाईँहरू जानकारी पाउनुभयो। माबिलुङ इनर्जी लिमिटेडले आजदेखि आफ्नो आइपिओ निष्कासन गर्दैछ। कस कसको लागि गर्दैछ, के कति सेयर किताबको लागि आवेदन दिन सकिनेछ, कहाँ कहाँबाट दिन सकिनेछ, कसले दिन सकिनेछ भनेर सम्पूर्ण जानकारी तपाईँहरूले पाउनुभयो। तपाईँहरूले मेरो भिडियो कस्तो लाग्यो प्लिज एकचोटि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। म फेरि अर्को भिडियोमा लिएर उपस्थित हुने नै छु। तबसम्म मलाई आज्ञा दिनुहोस्। धन्यवाद। जय नेपाल।